दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी हेमन्त मल्ल सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
यति बेला भारतमा बम बिस्फोट भएको छ। भारत सँगसँगै अन्य राष्ट्रमा पनि बमहरू विस्फोट भइरहेका छन्। नेपालमा पनि फेरि आन्दोलन चर्किने चर्चा चलिरहेको छ। पहिलो चाहिँ भारत र जुन अर्को ठाउँमा पनि बम विस्फोट भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
फेरि मैले हेरेँ, हेर्दाखेरि पनि इन्डियामा अहिले पनि त्यति क्लियर छैन, के व्यक्तिहरू समातिरहेछन्।
क्लियर भएको? ओहो
अब त्यहाँ डिफ्रेन्ट टु देखिरहेको छ। एउटा त के देखिरहेको छ भने तहरिके तालिबान छ नि, तहरिके तालिबान भन्ने छ जसको अलिकति डोमिनेन्स पाकिस्तान भयो, पाकिस्तान पछि अफगानिस्तान लगायतको केही एरियाजहरूमा उनीहरूको छ होइन, उनीहरूको पनि काहीँ न काहीँ इन्भल्भमेन्ट छन् कि भन्ने कुरा।
ओहो, तालिबान। ओ हो
र अर्को चाहिँ क्लियरली उनीहरू इन्डियनहरूको भनाइअनुसार एउटा त्यसमा शङ्का, अर्को चाहिँ जैश मोहम्मद भन्ने छ नि, जैश मोहम्मद, त्यसमा उनीहरूको इन्भल्भमेन्टको कुराहरू। अब त्यो पछि ब्लास्ट फेरि पाकिस्तानमा पनि भएको छ र त्यो पछि हामीले ब्लास्ट हेर्ने भने ढाकामा पनि भएको छ, बङ्गलादेशमा पनि भएको छ होइन।
हो हो, बङ्गलादेशको ढाकामा पनि भएको छ।
हो, किनकि अब तिनवटा देशमा भइसकेपछि हामीहरू पनि चनाको हुनु अलिक जरुरी छ। किन जरुरी छ भने योभन्दा पहिला हामीहरू पनि जागिरमा हुँदाखेरि हाम्रो विशेष ब्युरो भयो र इभन म पनि यो सिआइबीमा हुँदाखेरि त्यो बेला इन्डियन जुन मुजाहिद्दिनको कुरा गर्ने हो भने या जैश ए मोहम्मद लगायतका यिनीहरूको कुरा गर्ने हो भने यिनीहरूले नेपाललाई के भन्छ एउटा लुक्ने ठाउँ या एउटा सहज तरिकाले यहाँबाट
लुकीछुपी गर्ने ठाउँ सहज नेपाल भनेको थियो
हो नेपालमा के भन्छ सेल्टर लिने र एक्टिभिटी चाहिँ इन्डियामा गर्ने योभन्दा पहिला पनि देखेको छ।
सेन्टर।
र इन्डिया त्यो चाहिँ मैले फेरि त्यतिकै भनेको होइन कि इन्डियन सुरक्षा निकाय र हामीहरूका सुरक्षा निकायलाई त्यो एरियामा वर्षौँ काम गरेका छन्, फेरि वर्षौँ काम गरेका छन् र नेपालमा उनीहरूको इन्भल्भमेन्ट देखेको छ।
जस्तै बम भारतमा विस्फोट भइरहेछ, विभिन्न राष्ट्रमा पनि बम विस्फोट भइराख्दाखेरि नेपालमा दुर्गा प्रसाई र नेकपा एमाले पनि पुनः आन्दोलनमा सहभागिता जनाउने, सडक सङ्घर्ष गर्ने उनीहरूले बताइरहँदाखेरि चाहिँ उनीहरूले गर्न खोजेका के हुन्? हाम्रो देश त द्वन्द्वतिर जान सक्ने सम्भावना रहेको छ। उनीहरूले शान्तिभन्दा पनि अशान्तितिर लान खोजेको जस्तो देखियो।
फेरि यो कुरालाई हामीले अलग अलग गरेर हेर्नुपर्ने हुन्छ, किनकि जुन किसिमले ब्लास्टहरू भइरहेछ र जुन नेपाल सेल्टरको रूपमा युज गरेका जुन कुराहरू भइरहेछ नि, फेरि अहिलेको अवस्थामा कसो भनेपछि जुन किसिमले सुरक्षा निकायमाथि अट्याकहरू भयो, सुरक्षा निकाय कता कता डिफेन्सिभ मोडमा छ नि, यस्तो बेलामा एउटा समस्या के हुनसक्छ भनेपछि यहाँ यदि उनीहरूले लुकेर कुनै एक्टिभिटिजहरू गरिरहेछन् हाम्रा मित्र राष्ट्रका विरोधमा, र मैले धेरै पहिलादेखि भनेको थिएँ नि त, इन्डियाको नेपालसँग सबभन्दा ठुलो सिक्युरिटी च्यालेन्ज भनेकै यो मुस्लिमिस्ट एक्टिभिटिजहरू हो कि।
ओहो ओ
जस्तै चिनसँग मैले पहिलादेखि भन्दै आएको के भने चिनसँग नेपालको कन्सर्न भनेको यो टिबेटन एक्टिभिटिजहरू हो कि हामी यसमा यो के भन्छ सहयोगको लागि एउटा सहयोग गर्न दुईवटा देशलाई र अलिकति सतर्क पनि हुनुपर्ने हुन्छ हामीहरूले।
ओहो
र यस्तो बेला जुन तपाईँले भन्नुभयो नि, यो दुर्गा प्रसाईजीहरूको अभिव्यक्तिहरू हेर्दाखेरि मलाई चाहिँ अराजक लाग्छ यिनीहरूको के यो अब उहाँहरूको एक्टिभिटी यो के भन्छ नेपालको जुन यो मुभमेन्ट जुन छ, मुभमेन्टलाई सहयोग पुर्याउने हो कि झन् मुभमेन्टलाई तपाईँको बिथोल्ने हो कि उहाँले, र मुभमेन्टको जुन एउटा मुभमेन्टले जुन किसिमले तपाईँको जनताले जुन किसिमले एक किसिमले मुभमेन्ट गरे नि, त्यो मुभमेन्टलाई तपाईँको डिरेल गर्ने किसिमको उहाँको एक्टिभिटीहरू मैले देखिरहेको छु कि। त्यसले गर्दा फेरि यस्तो बेलामा इन्डियामा यस्तो अवस्था भइरहेछ होइन, या छरछिमेकमा जुन यो टेरोरिस्टको जुन यस्तो अवस्थाहरू भइरहेछ भनेपछि यस्तोमा सुरक्षा निकायलाई त्यतातिर अलिकति कन्सन्ट्रेट हुने बेलामा तपाईँले यतातिर एक्टिभिटिजहरू गर्नुहुन्छ भनेपछि त्यसले चाहिँ के गर्छ भने सुरक्षा चुनौती थप्ने मात्रै काम गर्छ यसले त।
ओके, भनेपछि नेपाल हाम्रो राष्ट्रबाट छिमेकी चीनलाई पनि असर गर्छ र भारतलाई पनि असर गर्छ, किनभने तिब्बतियन गतिविधिहरू जति रूपमा अगाडि बढ्दै जान्छन् र भारतमा अलिकति बम ब्लास्टहरू जुन हुन थाल्छन् त्यसले नेपालको सुरक्षालाई पनि अलिकति चुनौती थप्ने काम गरिरहेको छ। त्यसो भए
होइन थपिन्छ त, किनकि अब हामीहरू पुलिसमा हुँदाखेरि पनि म धेरैचोटि चिन पनि गइयो होइन, विभिन्न तहका लेभलका मिटिङहरूमा के, र त्यहाँका ठुल्ठुला मान्छेहरू पनि भेट भए।
हजुर।
अब उप प्रधानमन्त्री स्तरमा जाँदाखेरि त तपाईँको त्यहाँ गृहमन्त्री, अहिलेका जुन गृहमन्त्री अहिले परराष्ट्र मन्त्रीसम्म पनि भेट भएको छन् कि।
ओ हो हो
हामी लद्दाखमा यो मन्त्री यो गृह मन्त्रालय स्तरमा पनि गइयो। यिनीहरूको कन्सर्न हेर्ने भने तपाईँको त्यहाँ कस्तो छ भने नेपालमा तिब्बत विरोधी सानो पनि कुनै एक्टिभिटी हुन्छ भनेपछि माथिल्लो तहसम्म तपाईँ विदिन फ्र्याक्सन चाहिँ थाहा हुन जरुरी रहेछ कि त्यसो सेन्सिटिभ छ यिनीहरू।
अह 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 अह
बौद्धमा यो तिब्बत सम्बन्धी सानो एउटा जुलुस होस् त त्यहाँ 10 जनाको जुलुस होस् त, यो के भन्छ एउटा झन्डा निकाल्नु त त्यहाँ, त्यो तपाईँको त्यहाँको प्रधानमन्त्री भारतका जुन यो चिनका राष्ट्रपति छन् नि उनलेसम्म थाहा हुनुपर्छ कि त्यति सेन्सिटिभ छन् उनीहरू।
अह अह अह
र इभन चिनबाट तपाईँ यहाँ कुनै पनि डेलिगेसनहरू आउँदाखेरि उनको कन्सर्न जहिले पनि के हुन्छ माथिदेखि तलसम्म यो के भन्छ यो टिबेटन एक्टिभिटिजहरू नेपालमा नहोस् है, उनको कन्सर्न त्यही हुन्छ। र अहिले त के भइदियो भने तपाईँले हेर्नु भएन, दलाई लामाले के भन्छ कहिले कहिले पठाउँदैन पठाएको उसलाई पठाउनु भयो, त्यो त डिनाउन्स गर्नुपर्छ कि मेरो हिसाबले त डिनाउन्सै गर्नुपर्छ।
अह स्वागत के अरे शुभकामना। ओहो, अहिलेको प्रधानमन्त्री।
त्यो एउटा ऊ पठाइदिनु भयो उहाँले। अर्को के भनेपछि टिबेटनहरूको सुरक्षाको लागि भनेर जुन एक्जाइलको जुन गभर्मेन्ट छ त्यसले चिठी पठाइरहेको छ यहाँ होइन।
ओ हो हो हो
जबकि योभन्दा पहिला ज्ञानी सरकारको टाइममा त मलाई याद छ, ज्ञानी सरकार फुल फ्लेज उहाँको टाइम हो कि त्योभन्दा पछि टाइम हो, जुन यिनीहरूको गार्डन खङसार भन्ने यिनीहरूको दूतावास हो नि त टिबेटनहरूको, त्यो त बन्दै गरेको थियो नि त।
अह अह ओहो हो अह
लाजिमपाटमा छ नि त दूतावास यिनीहरूको, सिआइबीकै छेउमा छ कि छेउमै छ, त्यो त बन्दै गरेको थियो, अहिले खुला छ कि यस्ता एक्टिभिटिजहरू एउटा त्यो भयो।
ओहो सिआइबीको बन्द गराए।
र त्यसले गर्दाखेरि के हो भने उनीहरूको जुन कन्सर्न छ नि त्यो कन्सर्नलाई हामीले चाहिँ हेरिदिनु पर्ने हुन्छ कि अब नेपालको यदि कुनै सेक्युरिटी कन्सर्न छन् भने उनले पनि त्यो हेर्छन् नै, या भारतले पनि हेर्छ हाम्रो सेक्युरिटी कन्सर्नलाई होइन, र हामीले पनि हेर्नुपर्ने हुन्छ।
अह अह ओके अह अह अह
त्यसमा हामीले नाइसे भन्न पाउँदैनौँ, मेरो छुट कुनै छुटै पाउँदैनौँ।
ओके ओके। जस्तै अस्ति भारत दुर्गा प्रसाई भारतबाट नेपाल फर्किसकेपछि उहाँले के भन्नुभयो भने, अभिव्यक्ति के दिनुभयो भने, भारतबाट नेपालमा जुन 7 गतेबाट जुन आन्दोलनको घोषणा गरेका छन् दुर्गा प्रसाईले, त्यो आन्दोलनमा सहभागी हुनका निम्ति केही नभए 20 लाख नागरिकहरू नेपालमा आउँछन् र त्यो नागरिकहरूले यो व्यवस्था परिवर्तन गर्नका निम्ति सडक सङ्घर्ष गर्छन्, जसका निम्ति उहाँले चामल दालहरू होइन ग्यासहरू एक महिनाका लागि चाहिँ खरिद गरेर राख्नु होला, सबै बन्द गर्छौँ, यदि कसैले खोल्यो भने त्यो दिन त्यसको जिम्मेवार हामी लिने छैनौँ भनेर दुर्गा प्रसाईले भनिरहेका छन्। दुर्गा प्रसाईलाई भारतको सपोर्ट हो कि होइन? र जुन गतिविधि यी भइरहेका छन्, भारतले जुन सुरक्षा चुनौतीमा चाहिँ नेपाललाई हेरिरहेको छ, आफ्नो पकेटको सरकार बनाउनका निम्ति भारतले दुर्गा प्रसाईलाई सपोर्ट गर्ला कि नगर्ला?
मलाई बिल्कुलै गर्दैन जस्तो लाग्छ, मलाई बिल्कुलै गर्दैन।
गर्दैन।
अहिलेको जुन यो एक्टिभिटी पछि त इन्डियनहरूको केही कन्सर्नहरू छन् मैले थाहा पाएको कि एउटा कन्सर्न के भनेपछि राजाको बारेमा खुलेर इन्डियन यो संस्थापन पक्षले बोल्दैन, यसमा बोल्दैन।
अह बोल्दैन।
र अर्को के हो भनेपछि तपाईँको यहाँका जुन यो नेपालको विरुद्ध जुन एक्टिभिटिजहरू छन् नि, यहाँ फ्युलिङ गरेर भोलिको दिन यो सुरक्षा चुनौती भारतले तपाईँको लिन तयार छैन कि, किनकि यहाँ भोलि दिन केही सुरक्षा चुनौतीहरू भइदियो भने त्यो चाहिँ फेरि इन्डिया पनि सल्किन्छ।
अह लिन तयार।
किनकि अस्ति पनि हामीले हेर्दाखेरि जुन जेनजीका एक्टिभिटिजहरू यहाँ भए इन्डियन एकदमै कन्सर्न थियो कि उनीहरू, तपाईँले हो एकदमै कन्सर्न थियो, किनकि जेनजीको एक्टिभिटिज तपाईँले लद्दाखमा देख्नुभयो र यो के भन्छ कर्नाटका हो म पनि हो कि दुई तिनवटा स्टेटमा देख्यो कि देखिए भयो र उनीहरू तुरन्त कर्टेल पनि गरे कि त्यसले गर्दा के छ भने चाहिँ यस्तो जुन अवस्था चाहिँ यहाँ चाहिँ ऊ चाहिँ हुनु दिनलाई इन्डियाले सपोर्ट गर्ला जस्तो मलाई चाहिँ लाग्दैन, किनकि अब हाम्रो पनि साथीभाइ छ नि त पारिपट्टि, उनीबाट पनि त आउँछ त्यो कुराहरू।
अह ओहो हो, इन्डियामा पनि भइरहेका छन्। हो अह हो ओहो ओहो यस भारतका विभिन्न प्रान्तहरूमा जेनजी आन्दोलन सुरु भयो। अह
र अर्को कुरा के बुझ्नुपर्छ भने दुर्गा प्रसाईजीको जुन अभिव्यक्तिहरू छ नि यस्तो अराजक अभिव्यक्ति दिन पाइँदैन कि सरकारले वार्ता गर्ने हो कि कति इन्फोर्समेन्टका जुन कारवाहीहरू छ नि त्यसमा पनि इन्भल्भ हुन जरुरी हुन्छ कि सरकारले
अह भनेपछि दुर्गा प्रसाईले जुन काम गरिरहेको छ त्यसमा चाहिँ बुझ्न नसकिने खालका गतिविधिहरू भइरहेका छन्, जसको कारणले गर्दा भारत सरकारले दुर्गा प्रसाईलाई साथ सपोर्ट गर्दैन।
गर्दैन। उहाँले भन्नुभयो नि त मलाई चाहिँ यो एयरपोर्टमा ओर्लेपछि पनि दुःख दिए, आउँदाखेरि पनि कति घन्टा रोके होइन।
ओहो ओहो
एउटा हिन्दीमा भन्छ कि बद हो बदनाम हो पर गुमनाम न हो भन्छ कि दुर्गा प्रसादजी मैले कता कता त्यो देख्छु कि मान्छेलाई बदनाम होस्, बदनाम बद हो बदनाम हो, जति तल्लो स्तरसम्म भने बदनाम होस् तर आफू चाहिँ नहराउन् भन्ने एक्टिभिटिजहरू देख्छु कि उहाँमा।
अह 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 अह
त्यसले गर्दा के छ भनेपछि यस्ता एक्टिभिटिजहरू गरेर हामीलाई धम्काए, यो धम्की होइन भन्नुहोस् त, घरभित्र बस्छ पसल खोल्यो भने तह लगाइदिन्छु भन्छ।
ओहो
यहाँ तपाईँको नेपालमा एउटा चिज के प्रुभ हो भने सत्ता पल्टाउनलाई 20 लाख मान्छे चाहिँदैन कि।
20 लाख मान्छे चाहिँदैन।
अस्ति देखियो नि त 10,000 मान्छे डेडिकेटेड मान्छे भयो भने तपाईँको यहाँ त सत्ता पल्टिँदो रहेछ कि।
हो हो
म किनकि मलाई हिजो एउटा मैले पुरानो घटना सम्झेँ एउटा, तपाईँलाई पनि थाहा होला, तपाईँहरू होइन धेरै पुरानो घटना हो त्यो। अहिले पो मालदिभ्समा सेना छ, प्रहरी छ होइन, कुनै बेला के थियो भने मालदिभ्समा सेना थिएन कि, यो धेरै करिब करिब 80को कुरा हो जस्तो लाग्छ मलाई।
थिएन।
मालदिभ्समा सेना थिएन, केही मछुवाराहरू आएर मालदिभ्सै कब्जा गरेको थियो कि।
मालदिप्स कब्जा गरेपछि इन्डियन सेना गएर तिनीहरूलाई समातेर त्यो मालदिप्सलाई चाहिँ उ गरेको छ कि त्यहाँ, होइन।
अँ अँ
त्यो चाहिँ मैले सम्झेँ कि अब यहाँ त भन्नुहोस् त, अस्तिको दुई दिनको एक्टिभिटिज हामीले हेऱ्यो भने 10,000 10-12,000भन्दा बढी मान्छे छैनन्।
हो,
सेकेन्ड डे भन्नुहोस् त 2 दिन 12 घन्टामा त सत्तै चेन्ज गरिदियो त
12 घन्टामा सधैँ चेन्ज भयो।
हो त। त्यसले गर्दा यो 20 लाख मान्छे चाहिन्न, तपाईँको 20 लाख मान्छे चाहिन्न र तपाईँले कसैलाई कल पनि गर्नु पर्दैन। तपाईँ चाहिँ डेडिकेटेड मान्छे चाहिन्छन् भनेपछि यो त एक स्विपमा जाँदो रहेछ कि यहाँ त।
भनेपछि बाह्य शक्ति मार्फत नभएर देशभित्रकै शक्ति मार्फत पनि सत्ता परिवर्तन गराउन सकिन्छ, जसका निम्ति आफ्नै केही 10-12 हजार चाहिँ ट्रेनिङ प्राप्तवाला मानिसहरू चाहिँ हुनु पर्यो।
खोइ त्यति मात्रै होइन, यो के एउटा चिज के बुझ्नु भनेपछि जुन अस्तिको जुन भयो त्यहाँ काहीँ न काहीँ जियो पोलिटिक्स पनि छ है। आन्तरिक यो के हुन्छ भनेपछि कम्प्लिटली हरेक एक्टिभिटिजहरू या परिवर्तन हरेक कुरा चाहिँ बाहिरको शक्तिले मात्रै गर्न सक्दैन। उसले हेर्ने भनेको तपाईँको के हो भनेपछि भित्र असन्तोष, भित्र भइरहेको आक्रोश या भित्र भइरहेको जुन आन्दोलन छ नि त्यसैमा उनीहरूले के गर्ने भनेपछि त्यसलाई हल्का सहयोग गरिदिने या त्यसलाई चाहिँ तपाईँको एक्टिभेट गरिदिने, त्यसलाई चाहिँ एक किसिमले च्यालेन्ज गरिदिने मात्रै हो कि। त्यसले गर्दा के छ भनेपछि विदेशीहरूको फेरि आफ्नै डेमोक्रेसीका सिद्धान्तहरू छन्, उसका प्रजातन्त्रका आफ्नै सिद्धान्तहरू छन्, उनका वाक स्वतन्त्रताका आफ्नै सिद्धान्त छन् उनीहरूको, होइन। र तपाईँले धेरै जस्तो जुन यो हामीहरू यो कलर रेभोल्युसनको कुराहरू गर्छौँ या सत्ता परिवर्तनको कुरा गर्छौँ, यी कुराहरू चाहिँ उनीहरूले जोडेर काहीँ न काहीँ जोड्छन् कि यो। अब त्यो चाहिँ हाम्रो उसमा सही हुन्छ या अरू देशको उसमा सही हुन्छ हुन्न, त्यो चाहिँ आफ्नो कुरा भयो। तर उनीहरूको उसमा के हुन्छ भने चाहिँ होइन यो वाक स्वतन्त्रताको हनन भइरहेछ या प्रजातन्त्रको हनन भइरहेछ भनेर उनीहरूले त्यो बहानामा चाहिँ तपाईँको रेभोल्युसनलाई एक्टिभेट गरिदिने या त्यसमा थप गराइदिने गर्छन् कि। त्यसले गर्दा विदेशी कुनै न कुनै चाहिन्छ नै, विदेशी तपाईँको सहयोग बिना त्यति सजिलो हुँदैन। नेपालमा योभन्दा पहिला पनि हेर्नु न हामीहरू भित्रको असन्तोष देखिन्छ, चाहे त्यो 17 सालको राणा विरोधमा होला, तर इन्डियाले सहयोग गर्यो नि त, होइन। र त्यो पछि पनि जति पनि एक्टिभिटिजहरू भएका छन् काहीँ न काहीँको सहयोग छ, कहिले रसियाले सहयोग गरेको छ होइन, कहिले फेरि यो 46 फेरि इन्डियनहरू आएका छन्, होइन। त्यो भएपछि माओवादीको उसमा फेरि इन्डियनहरूले लेखेकै छन्, त्यहाँको त राष्ट्रपति जुन प्रणब मुखर्जीले भनेकै छन्, उनको मेमोरीमै छ त्यो कुराहरू, होइन। त्यसले गर्दा अब 63 पनि हामीहरू कुराहरू कहीँ न कहीँ सबैको इन्भल्भमेन्ट एक्टिभिटिजहरू छ, त्यसले गर्दा बाहिरको केही न केही चाहिँ चाहिन्छ,
त्यसो भए अहिले जुन गतिविधिहरू नेपालबाट भइरहेका छन्, तिब्बतियन मूलको टिओबी लेखेका व्यक्तिहरूले जुन हामीलाई तिब्बत फ्री चाहियो भनेर पनि अस्तिको आन्दोलनमा देखियो र भारत विरोधी पनि हाम्रो देशबाट भारत विरोधी पनि आन्दोलन भएका गतिविधिहरू देखिए। यी दुईटा गतिविधिले हेर्दाखेरि चीन र भारत एक भएर नेपालमा स्थिर राजनीतिक अथवा अस्थायी राजनीतिक रूपमा कसैलाई स्थापित गर्न सक्ने वातावरण चाहिँ देख्नुहुन्छ कि हुन्न?
सकिन्छ। यो ठुला राष्ट्रहरूले चाह्यो भने तपाईँको अब राजै स्थापित गर्छन् त्यसमा म विश्वास गर्दैन, किनकि राजा भनेको स्थायी एउटा पद हो कि त्यो चाहिँ त्यति सजिलो हुँदैन।
एउटा हो स्थायी पद हो।
त्यसको लागि के छ भनेपछि देशभित्र भएका राजनीतिक दल र जनता चाहिँ एग्री हुनैपर्छ। अब सत्ता परिवर्तनको हामीहरू कुरा गर्ने हो भनेपछि योभन्दा पहिला यो के भन्छ फुल फ्लेज जुन राजतन्त्र थियो त्यसलाई हटाएर प्रजातन्त्र त छिमेकले ल्याएका हुन् नि त, होइन।
हो, छिमेकीले ल्याएको।
63 पछि पनि राजालाई हटाएर तपाईँको ऊ पनि यो विश्व शक्तिहरूले लिएर आएका हुन् नि त।
हो हो हो।
त्यसले गर्दा त्यस्तो व्यवस्थापन चाहिँ गर्न सक्दैन भने भन्न सकिनँ फेरि।
होइन, त्यो गतिविधि त्यस्तो किसिमको माहौल त यहाँ कता कता देख्न सकियो। जस्तै म तपाईँलाई एउटा उदाहरण पनि दिन चाहन्छु। राजाको पालामा खम्बा विद्रोह त सामसुम बनाइएको थियो नि, चीन विरोधी गतिविधि त्यसलाई सामसुम बनाइएको थियो।
हो,
त्यति बेला चाहिँ भारत र अमेरिका एकतर्फी थिए हो। अहिले घटना के देखाएको छ भने घटनाले चाहिँ अमेरिकाले भारत विरुद्ध मात्रै 50% ट्यारिफ लगाइदिएको अवस्था छ र विश्वको शक्तिशाली राष्ट्रको रूपमा भारत पनि तेस्रो चौथो नम्बरमा अगाडि बढिरहेको छ भने दोस्रो नम्बरमा चीन अगाडि बढिरहेको छ। यी विविध गतिविधिले हेर्दाखेरि त दुईटा छिमेकी राष्ट्रहरूलाई कन्ट्रोल गर्न सक्ने अवस्था त नेपाल नै रह्यो अमेरिकाका निम्ति त। त्यो भएको नाताले अमेरिका यहाँ आएर भारत र चीनले बसेर हामीमाथि शासन गरोस् भनेर त चाहँदैनन् होला नि त उनीहरूले चाहिँ।
एउटा कुरा हामीले बुझ्नुपर्छ कि अहिलेको यदि युद्ध भनेको तपाईँको व्यापारिक युद्ध हो कि अहिलेको, होइन।
हो हो
चाहे त्यो बिआरआईको नाममा यो बाटोहरू जुन बनाउने बाटो कन्ट्रोल गर्ने भयो, व्यापारिक बाटोहरू कन्ट्रोल हो नि त।
हो हो व्यापारी हो हो
इन्डो पेसिफिक पनि त्यही हो, होइन।
र अहिलेको जुन युद्ध जुन भइरहेछ, जुन युद्धको कुरा गर्ने भने युद्ध भनेको तपाईँ गोली पड्काउने युद्ध मात्रै होइन, युद्ध जुन भइरहेछ त्यो युद्ध तपाईँ एसियामा भइरहेछ कि एसियामा पनि कहाँ अहिले भइरहेछ भनेपछि साउथ एसिया र त्यसको टार्गेट भनेको तपाईँको यो के भन्छ जुन पूर्वी यो के भन्छ पाकिस्तान, यो हाम्रो चिन छ नि, चिनी टार्गेट हो कि चिन टार्गेट हो।
हो, चिन हो, चिन टार्गेट हो,
त्यसले गर्दा के हो भनेपछि नेपाल भनेको तपाईँको चिन र भारतको बिचमा अवस्थित यो हो होइन, राष्ट्र हो।
राष्ट्र
बिचमा यो इस्युजहरू पनि आएका थिए।
हो।
जेएनजी मुभमेन्टपछि यो दुईवटा देशलाई चाहिँ डिस्टेबलाइज गर्नको लागि नेपालमा चाहिँ यति एक्टिभिटी गरेको भन्ने कुरा त्यो कता कता अब हामीले पनि सुन्यौँ। अब त्यो छलफल हुँदाखेरि पनि थाहा हुन्छ नि त बाहिर हो, इन्भाइरोमेन्टले पनि देखायो र छरछिमेकका उनीहरूसँग कुरा हुँदाखेरि पनि त्यो कुराहरू देखियो पनि र इन्डियामा त देखियो पनि इन्डियाले कुनै किसिमले तपाईँको डिस्टेबलाइज पनि गरे, चाहे त्यो कर्नाटकाको होला, इभन तपाईँ कर्नाटका होला र मलाई लाग्छ तमिलनाडु पनि भएको जस्तो लाग्छ मलाई।
ती घटनाक्रमले पनि देखायो फेरि।
र त्यहाँ त ठुलै स्केलमा भएको थियो, त्यहाँ त के मान्छेहरू मरे पनि यो जुन लद्दाखको थियो र चिनले पनि के प्रिकसन्सहरू अपनाएको भन्ने कुरा त्यो न्युजहरूमा पनि आएको छ होइन।
ओ
त्यसले गर्दाखेरि के हो भनेपछि सतर्कता गरिरहेछन् उनीहरूले। र एउटा हामीलाई एउटा राम्रो पक्ष मलाई के लाग्यो भनेपछि यो भारत र चिनको बिचमा हुँदाखेरि तपाईँले केही घाटाहरू पनि छन् र सुरक्षाका जुन यस्ता कुराहरू छन् नि, यसमा काहीँ न काहीँ हामीले तपाईँको त्यसले पनि फाइदा भएको छ जस्तो मलाई चाहिँ लागिरहेको छ।
ओ
फेरि
के कुरामा फाइदा भयो होला?
धेरै डिस्टेबलाइज हुन पाएन कि, किनकि हामीहरू हेरौँ न आन्दोलन पनि एक तहसम्म उठेर तपाईँको आन्दोलनले फुल साइकल पनि लिएको छैन नि त, लिएको छैन होइन।
छैन।
हामीहरू अब इलेक्सनको फेजमा पनि गइरहेछौँ, पोलिटिकल पार्टीहरू पनि बाहिर छन् र जुन किसिमको तपाईँको आन्दोलन भएको थियो दोस्रो तेस्रो दिनदेखि नेपालीले बिर्सिसकेको थिए। होल नेपालमा आगो लागेको थियो, लुटपाट भएको थियो, बिर्सिसकेको थिए कि। र अहिले पनि भन्नु त हामीलाई त्यो करिब करिब त्यो कुरा धेरै धुन्ला भइसकेको छ कि हामीहरू दिमागबाट पनि होइन भइसकेको छ। र त्यसले गर्दाखेरि के हो भनेपछि यहाँ डिस्टेबलाइज नहुदिनको लागि हामीले के बुझ्नुपर्छ भनेपछि चिन, भारत यिनको कन्सर्न चाहिँ रहन्छ। र यी भनेका फेरि सानो देश होइनन् कि, फेरि ठुला ठुला राष्ट्र हुन् कि यिनीहरू, ठुला राष्ट्र हुन् भनेर चिन भनेको तपाईँको अहिले विश्वकै महाशक्ति हो नि त, महाशक्ति हो, टक्कर लिने हो, प्रतिस्पर्धा गरिरहेको।
होइन, सानो देश त हो, विश्वकै महाशक्ति अमेरिकासँग कट्टर के प्रतिस्पर्धा गरिरहेको राष्ट्र
र विश्वको तपाईँको व्यापार हेऱ्यो भने करिब 40-50% व्यापार उत्पादन तपाईँ यसले एक्लै गरिरहेको छ कि विश्वको उत्पादन 40% जति उत्पादन त एक्लै चाइनाको चिनको छ भन्नुहोस् त।
हो।
र अर्कोतिर भारत भनेको तपाईँको जे भने तापनि यो साउथ एसियामा तपाईँको एउटा डोमिनेन्स फ्याक्टर हो नि त यहाँ। त्यसले गर्दाखेरि हाम्रो छिमेक पनि सानो राष्ट्रहरू चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन कि यिनीहरू।
एउटा हिसाबले जस्तै अहिले तपाईँको परिघटना, अहिलेको माहौल, सबै कुराहरू हेर्दाखेरि अहिलेको सरकार चाहिँ अमेरिकाले बनाइदिएको अथवा एनजिओले बनाइदिएको सरकार, यो सरकार फेरि लामो समयसम्म जान पनि सक्दैन। त्यो सँगसँगै दुर्गा प्रसाई, राज संस्था पक्षधरहरू र नेकपा एमाले पनि स्वयं उसका कार्यकर्ताहरू सडकमा आउन खोज्दैछन्। भन्न खोजेको अबको आन्दोलन चाहिँ यो सरकार विरुद्ध हुँदैछ। यो त नागरिकले बनाएको सरकार हो, नागरिकको आन्दोलनबाट बनेको सरकार हो, सुशीला कार्की नेतृत्वको सरकार। यो सरकारको विरुद्धमा चाहिँ एमाले, दुर्गा प्रसाई र राज संस्था पक्षधरहरू सडकमा आउन खोज्दैछन्। यो के का निम्ति सङ्केत के हो यो खास वास्तविक?
अनि अर्को भुङ्ग्रोमा हामी अर्को आगो भुङ्ग्रोमा के भन्छ जाने बाहेक के पनि होइन यो त होइन। अहिलेको बेस्ट अप्सन यहाँ धेरै कुराहरू लागिरहेछ मलाई कि। एउटा त कुरा के भनेपछि अहिलेको सरकार भनेको आन्दोलनबाट बनेको सरकार हो, विद्रोहबाट बनेको सरकार हो होइन।
हो हो
र अहिलेको सरकारको म्यान्डेट भनेको तपाईँ इलेक्सन हो होइन।
हो,
र आन्दोलनकारी विद्रोहीहरू हामी भनौँ युथ होलान् या विद्रोहीमा मैले मिडिया पनि देख्छु, विद्रोही मिडियाले पनि हो नि त ठुलो भूमिका छ मिडियालाई, फेरि यो आवाजहरू क्यारी गरिदिनु, यो इस्युजहरू क्यारी गर्दा मिडियामा ठुलो हात छ फेरि।
छ छ छ
र जेनजी मात्रै होइन कि जेनजीका बाउ, जेनजीका बाजे पनि यी आन्दोलनमा सहभागी थिए कि उनीहरू, हामीले देखेका थिएनौँ कपाल फुलेका बुढा बुढा मान्छेहरू पनि देखेका थियौँ नि त हामीहरू होइन, थिए होइन।
हो, थिए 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 हो
र जुन किसिमको माग छ, जुन किसिमको सोच छ, या जुन किसिमले सोचेर आन्दोलन भयो या जुन किसिमले यी शक्तिहरू बाहिर पठाइए, अब इलेक्सन पछि जुन आन्दोलनको माग छ त्यो आन्दोलनको माग पुरा हुने कि नहुने एउटा प्रश्न चिन्ह त्यहाँ देखिरहेको छु मैले होइन।
हो हो
र अर्को समस्या मैले के देखिरहेको छु भनेपछि अब जुन आन्दोलन भनेको त तिनवटा दल, ठुल्ठुला दलका दलपतिहरूको विरोधको आन्दोलन हो नि त।
हो हो
दलपतिहरू भनेको केपी ओली होला, उनका परिवार उनका आसेपासे, शेरबहादुर देउपा उनका परिवार उनका आसेपासे होइन, त्यसै प्रचण्ड उनको परिवार उनका आसेपासे होइन।
हो
यिनीहरू चाहिँ सत्तामा हुँदाखेरि यिनले करप्सन गरे, आफ्नो परिवारले पोसाए, यिनका छोराछोरीले बदमासी गरे भनेर त आन्दोलनको त थिमै त्यही थियो नि त।
त्यही हो, त्यही नै थियो।
र बेतिथि पनि यिनले गरे, आफ्नो फाइदाको लागि गरे, बेतिथि सरकारी सम्पत्तिलाई जथाभावी मिसयुज गरे। त्यो पछि सर्भिस डेलिभरीहरू जुन जनताले पाउने उसमा के पनि गरेन भन्ने भए। अब यिनीहरू नै फेरि सत्तामा हाबी हुने अवस्था देखिरहेछ। किन देखिरहेछ भनेपछि केपी ओली फेरि के भन्छ संसद फर्काउनेतिर लागिराख्नु भएको छ र सिङ्गापुरमा बसेका जुन शेरबहादुर देउपा उनी पनि कता कता एक्टिभेट, उनको परिवार पनि एक्टिभेट भएको देखिरहेछ।
ओ ओहो ओहो हो
उतातिर प्रचण्ड एक्लै थिए, झन् सबै बुढाखाडा समेटेर उनी पनि बलियो हुन खोज्दैछन्।
ओ ओहो
यो भनेको त के हो भनेपछि अर्को सुरक्षा चुनौती हो कि तपाईँ त्यही रूपमा फेरि आउँदै हुनुहुन्छ भनेपछि तपाईँको विरोधमा भएको आन्दोलन के को लागि आन्दोलन भन्नुहोस् त?
अह अह ओहो
युवाहरू त्यही छन्, उनका माग त्यही छन्। त्यसले गर्दा मैले हेर्दाखेरि के हो भनेपछि अब इलेक्सनबाट पनि सन्तुष्ट भएनन् भनेपछि त्यसले त्यो पछि पनि आन्दोलनका सम्भावना देख्छु मैले।
अह अह
किनकि इलेक्सनले पनि यिनीहरूको सोच पुरा गर्छ कि मैले पनि एउटा आर्टिकल पनि लेखिरहेको छु, मैले यो उसमा लेख्न खोजिरहेको छु, गर्छ नि गर्दैन।
अह
यो तपाईँ हेर्दै गयो भने इलेक्सनले पनि फुलफिल गर्ला जस्तो मलाई चाहिँ लागेन है। फेरि
अह इलेक्सनले पनि फुलफिल गर्न सक्दैन।
मलाई लागेन यो
इलेक्सन पछि पनि पुनः आन्दोलन चाहिँ हुन्छ।
सम्भावना अब मैले यो लेख्ने एउटा लेख लेखौँ भन्ने सोचेपछि त्यो पछि पनि मैले आन्दोलनका सम्भावनाहरू देखेँ मैले होइन।
अह
हेरौँ न, इलेक्सन भयो भने पनि आउने कुन हुन्?
अह
त्यो पछि जुन यिनका माग छ नि त, होल संविधानै फालिदिने, संविधानपछि पनि डाइरेक्ट इलेक्टोरल के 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 दुनियाँ छ नि त, त्यो त चुनावपछि पनि सम्भव होला जस्तो देखिरहेको छैन मैले होइन।
ओहो ओहो
त्यसले गर्दा एउटा सुरक्षा चुनौती त्यहाँ। अर्को के भनेपछि यी दलपतिहरू फेरि फर्केर आउन थाले, फेरि संसद बिउतान माग्न थाले होइन।
ओहो हो ओहो
यो भएपछि के हुन्छ भनेपछि र अर्कोतिर के छ भनेपछि राजावादी लगायत दुनियाँको जुन आन्दोलन छ यसले त के हो भनेपछि हामी फेरि अर्को द्वन्द्वमा फसिरहेछौँ कि अर्को समस्यामा फसिरहेछौँ कि, त्यो चाहिँ डरलाग्दो हुन्छ।
ओहो फसाउनका निम्ति मुख्य भूमिका चाहिँ अहिलेका राजनैतिक दल शीर्ष नेतृत्व मात्रै दोषी छन् कि अथवा बाह्य शक्तिहरूको पनि चलखेल भइरहेको छ?
यो सरकार त हुन्छ बाहिरको, एउटा के हुन्छ बाहिरका शक्तिहरूलाई तपाईँको यहाँ डिस्टेबलाइज गराउनु छ भनेपछि उनले पनि विभिन्न प्लेटफर्म मार्फत या विभिन्न तपाईँको देशभित्र भएका शक्ति समूह व्यक्तिहरूलाई चाहिँ खेलाउँछ नि उनीहरूले खेलाउँछन् पनि।
उनीहरूले पनि खेलाउँछ।
र अर्को के छ भनेपछि उनले पनि खेलाउँछन् र यहाँ त फेरि पार्टीहरूको आफ्नो आफ्नो स्वार्थ पनि छन्, स्वार्थ छन् नि त। यहाँ त के भएको छन् भनेपछि कति त पार्टीका ठुल्ठुला मान्छेहरू डराएका किन छन् भनेपछि अहिले अनुसन्धान अगाडि बढ्यो।
ओहो
अनुसन्धान केमा बढेको छ? चियाको अनुसन्धान भइरहेछ, चिया यो गिरिबन्धुको दरबारको सम्पत्ति यस्तो गर्न पाइन्छ भन्नुहोस् त, यस्तो पनि गर्न पाइन्छ।
ओ गिरिबन्धु भयो, दरबारमा ओ गरे।
गोकर्ण हेरौँ त, घुइँयाको भाउमा कसैले दिएको छ, यहाँका दरबारका सम्पत्तिहरू त्यतिकै बाँडेका छन् होइन।
ओहो ओ ओ ओहो
भुटानी शरणार्थीले एउटा ट्र्याक लिइरहेको छ।
ओहो
त्यसले गर्दाखेरि के हो भनेपछि यो पनि एउटा जुन यिनीहरू गोलबन्द हुनुको कारण यो पनि हो कि जस्तो लागिरहेछ मलाई त के
भनेपछि यिनीहरू आफू जेल पर्ने, यिनीहरूले गल्ती गरेका छन्, यिनीहरू विभिन्न भ्रष्टाचारमा मुछिएका छन्।
हो। हो
भ्रष्टाचारमा मुछिएको कारणले गर्दा, गल्ती गरेको कारणले गर्दा जेल जानु, बुढेसकालमा अब जेल जानु सक्ने सम्भावना रह्यो। बाँचुन्जेल चाहिँ देशलाई अस्थिरतामा धकेलिराख्ने, देशलाई दोहन गरिराख्ने, देशलाई लुटिराख्नका निम्ति पनि आफ्ना पार्टी कार्यकर्ताहरूलाई सडकमा उतार्ने र भएका नागरिकहरूलाई देश छोडेर बाहिर जान बाध्य बनाउनका निम्ति पनि यिनीहरूले चाहिँ अशान्ति मचाउन खोजेका हुन्।
जम्मै हो, जम्मै कुरा एक ठाउँमा राखौँ न, किनकि पुरानो सत्ता गुमेको सत्ता पाउनुको लागि पनि र त्यो पछि जुन गरेका बदमासीहरू छन् नि, यी बदमासीबाट जेल गइन्छ भन्ने डर पनि।
ओ
एउटा पार्टीको मान्छेहरूको म कुरै बुझ्दैन कि, जस्तै एउटा कुरा हामी बुझौँ, तपाईँ हामीहरू भनेको त सर्वसाधारण हो नि त हामीहरू होइन।
ओहो हो हो हो
जब 24 गते देशमा आगो लागिरहेको थियो, पिएमले राजीनामा दिनुभयो, राजीनामा दिएपछि केयरटेकर गभर्मेन्ट प्रधानमन्त्री हो नि उहाँ त।
हो हो ओहो
हामी जनतालाई आगोको भुम्रोमा छोडेर हेलिकप्टरमा चढेर भाग्ने होइन उहाँ, भागेको होइन भन्नुहोस् त।
ओ केपी शर्मा ओली भागेको भए। ओ ओ ओहो
हामीले त्यो बिर्सिन्छौँ हामीहरूले। हामीहरूको जम्मै छरछिमेकहरूमा आगो लागिरहेको थियो कि हामीहरूको त, हामी असुरक्षित थियौँ, त्यसो असुरक्षामा छोडेर भाग्ने उहाँ नम्बर एक।
ओ हो हो ओ
र अर्को आफ्ना यो प्रधानमन्त्री के भन्छ मन्त्रीहरू, प्रधानमन्त्री निवासमा भएका मन्त्रीहरूलाई छोडेर भाग्नु भएको छ भन्नुहोस् त,
ओ ओ हो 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 छोडेर भाग्नु भएको।
छोडेर भाग्नु भएको छ। र तिनलाई पछि पुलिसले भ्यान पठाएर पुलिसको भ्यानमा राखेर तिनलाई हेडक्वार्टरमा लिएर गएको छ कि।
ओ ओ
म भएको भए, मलाई त्यसरी छोडेर गएको भए म के गर्थेँ मलाई थाहा थियो कि त्यो बेला भन्नुहोस् त।
के गर्नुहुन्थ्यो भन्नुहोस् त, के गर्नु?
लात हान्थेँ म त कि तिनीहरू, लात हान्थेँ म, यसरी म पछि पछि लागेर हिँड्थेँ भन्नुहोस् त।
यसरी हिँड्थे पछि पछि भन्नुहोस् त। मलाई मर्न यदि कसैले मर्न छोड्छ, मलाई मर्न छोडेर आगोमा त्यही भुम्रोमा छोडेर आफू हेलिकप्टर छोडेर भाग्छ भनेपछि अहिले त्यो मान्छे पछि लाग्नु भने कस्तो भन्नुहोस् त।
अहिले लागिरहेछ नि त विष्णु पौडेल भए अन्य मन्त्रीहरू त जो
त्यो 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 कुरा सम्झिनु पर्दैन, त्यो कुरा सम्झिनु पर्दैन भन्नुहोस् त, त्यो कुरा सम्झिनु पर्दैन। आगो के भन्छ मर्न छोडेर गएको होइन उहाँ, त्यो गएको हो नि त, हो
ओ मर्न छोडेर गएको त हो नि, आफू हेलिकप्टर चढेर भाग्ने, आफूसँगै रहेका मान्छेलाई तिमीहरू मर है भनेर छोडेर गएको त हो।
मर है भन्ने छोडेर भागेको हो नि त। त्यो बिर्सु, त्यो कुरा बिर्सनुपर्छ। उहाँले अर्को के भन्छ यो देशको दुनियाँ जुन कुरा गर्नुहुन्छ नि, हामी जनतालाई छोडेर भाग्यो होइन उहाँ, केयरटेकर पिएम हो नि त ऊ।
ओ ओ हो हो हो
किनकि यो एउटा पानी जहाज भनिन्छ नि, जहाज डुब्ने बेला जबसम्म सबै यात्री निस्किनन् तबसम्म तपाईँको क्याप्टन भाग्दैन कि, क्याप्टन भाग्दैन नि त, भाग्दैन कि, बरु जहाजसँग डुबेर मर्छ होइन, क्याप्टन भाग्दैन कि।
ओ ए भाग्दैन, क्याप्टेन भाग्दैन।
तर यहाँ त के भयो भनेपछि हाम्रा क्याप्टन सुरुमै भागे सबलाई डुबाएर कि
भनेपछि यिनीहरू आफ्नो स्वार्थका निम्ति देशलाई बलिदान चढाउन तयार छन्, देशलाई टुक्र्याउन पनि यिनीहरू तयार छन्, देशलाई बेच्न पनि यिनीहरू तयार छन् भनेपछि
छ त। योभन्दा यो केपी यो के भन्छ शेरबहादुर देउपाको एउटा इन्टरभ्यू अहिले खुब भाइरल भएको छैन महाकाली सम्बन्धी, राजाले सही नगर भन्दा भन्दा म गएर सही गरिदिएँ भनेको छैन।
महाकाल सर।
यिनले देश बेचेको होइनन् भन्नुहोस् त, देश बेचेको होइनन् यिनीहरूले। त्यसले गर्दाखेरि के छ भनेपछि आफ्नो स्वार्थको लागि जे पनि गर्ने, यो विद्रोह र आन्दोलन त्यसको विरोधमा हो नि त। यिनीहरूले आफ्नो स्वार्थको लागि जे पनि गर्न थाले नि त, त्यसै विरोधमा हो नि त, यो आन्दोलन त्यसको विरोधमा हो नि त।
ओके, भनेपछि दुर्गा प्रसाईले पनि जुन आन्दोलन गर्दैछन् त्यो पनि दुर्गा प्रसाईको आफ्नो व्यक्तिगत स्वार्थका निम्ति आन्दोलन गर्दैछन्। केपी शर्मा ओलीले जुन आन्दोलन गर्दैछन् त्यो पनि आफ्नो व्यक्तिगत जेल गइन्छ कि यो सरकारलाई हाहु भन्नका निम्ति उनले आन्दोलन गर्दैछन्। प्रचण्डले 6-7 जनालाई जो जो एकीकृत गर्दैछन् उनीहरू पनि बच्नका निम्ति एकीकृत गर्दैछन्, देश निर्माणका निम्ति होइन, देशलाई समृद्धि बनाउनका निम्ति होइन, देशलाई सुशान्त बनाउनका निम्ति होइन। त्यसो भए
होइन, यो जम्मै स्वार्थ हो, सबैको स्वार्थ गाँजिएको छ कि यहाँ जम्मैको स्वार्थ जेलिएको छ। कसैलाई चाहिँ आफ्नो स्पेस क्रिएट गर्नु छ दुर्गा प्रसाईजीहरूलाई, किनकि यिनले त विभिन्न चरणमा विभिन्न इस्युलाई लिएर आन्दोलन गरे नि त।
ओहो
कहिले के भन्छ यो ब्याज सम्बन्धीलाई पहिला त उसमा गरे, सहकारी लगायतको कुराहरूमा गरे, त्योपछि तपाईँको लघुवित्तमा गरे, त्योपछि सहकारीमा गरे, त्योपछि मिटर ब्याजमा गरे, त्योपछि ब्याङ्कको विरोधमा गरे, त्योपछि मारवाडीको विरोधमा गरे होइन, त्योपछि केही नपाएर पछि राजाको समर्थनमा पनि गरे होइन, राजा आएपछि
ओ मिटर ब्याज अह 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 ओहो ओहो काङ्ग्रेसी भने, माओवादी भने, एमाले भने, सबै भने।
सबै हो। यो जम्मै के को लागि भनेपछि आफूलाई स्थापित गर्नको लागि उहाँले भन्नुहुन्छ नि, म प्रधानमन्त्री भएपछि सिपाहीको तलब 1 लाख पुऱ्याउँछु भन्नुहुन्छ उहाँले।
अह अह
भनेपछि मनमा त आकाङ्क्षा के छ भनेपछि सरकार प्रमुख भन्ने आकाङ्क्षा लोभ त देखियो नि त।
अह ओहो हो हो ओहो हो हो व्यक्तिगत स्वार्थ।
त्यसले गर्दा त्यो त व्यक्तिगत स्वार्थ हो नि त, व्यक्तिगत स्वार्थ हो। किनकि उहाँले गरेका कुराहरू के छन् भने तपाईँको त्यतिकै रियालिटी, त्यो रियालिटीमा भर पर्ने कुराहरू पनि छैनन् कि उनीहरूले गर्ने होइन।
अह अह
र त्योदेखि बाहेक जुन अरू पार्टीहरू भन्छ उनीहरू भनेको गुमेको सत्ता पाउनु पऱ्यो। किन पाउनु पऱ्यो भने चाहिँ फेरि लुटको लागि, फेरि सत्ताको लागि, आफ्नो मान्छे पाल्नको लागि होइन।
अह अह अह
किनकि उनलाई त गाह्रो छ नि। एउटा के हुन्छ भनेपछि तपाईँ सत्तामा भएपछि तपाईँले धेरै मान्छेहरू पाल्नुपर्ने हुन्छ कि।
ओहो हो हो
कार्यकर्ता, अहिले कार्यकर्ता धेरै महँगा छन्, इलेक्सन महँगो छ होइन, कार्यकर्ता महँगा छन्, महँगा छ नि कार्यकर्ता।
मिलेको आउँछ। अह
तपाईँले जबसम्म उनीहरूको इच्छा पूर्ति गर्न सक्नुहुन्न तबसम्म ती दायाँ बायाँ तपाईँको आउँदैनन् कि।
आउँदैन।
यो जम्मै गुमेको छ, त्यो पनि जम्मै पाउनुको लागि के भने सत्ता चाहियो, चाहियो सत्ता, त्यही हो, अरू के पनि हो जस्तो लाग्दैन मलाई त।
अँ अहिले अर्को कुरा, एउटा महत्त्वपूर्ण कुरा, जुन नयाँ युवाहरू छन् ती नयाँ युवाहरूले अस्तिको आन्दोलनले सरकार नै परिवर्तन गराएर देखाए। अहिलेका विभिन्न पार्टीहरूमा जुन जेनजी युवाहरू छन्, यो पार्टीहरू त जेनजी युवा पनि पाउन छाडे रे, भएका युवाहरू पनि कम भए रे, काङ्ग्रेसमा पनि काङ्ग्रेसका क्रियाशील सदस्य घटे, एमालेमा पनि घटे भनिरहेछन्। तर घट्यो भनेका ठाउँहरूमा पनि यिनीहरूको जुन रवाफ छ, ओलीको, देउबाको, प्रचण्डको रवाफ, त्यो रवाफ त फेरि घटेको देखिँदैन। यिनीहरू मर्ने बेलामा फेरि किराको चाहिँ प्वाख उम्रिन्छ भन्छन् नि, खास त्यो भएको हो कि अथवा चाहिँ यिनीहरूसँग तागतै भएर चाहिँ यिनीहरूले चाहिँ जे पाए त्यही बोल्न थालेर?
कुनै पोलिटिकल पार्टीलाई हामीले मिनिमाइज पनि गर्न मिल्दैन। किन मिल्दैन भनेपछि यिनीहरूको एउटा स्ट्रक्चर छ नि त, देशव्यापी यिनीहरूको सङ्गठन छ, तल्लो तहसम्म सङ्गठन छ होइन।
ओ
र के असन्तुष्टि होला त्यो आफ्नो ठाउँमा छ। किनकि अस्तिको आन्दोलन पनि हामीले हेऱ्यो भने त्यो त नामहरू आइरहेको छ नि त।
ओ
त्यो एमालेका पनि थिए, कङ्ग्रेसका पनि थिए, राजावादी पनि थिए, दुर्गाका मान्छे पनि थिए, राजसभाका पनि थिए।
थिए।
सबै पार्टीका जुन असन्तुष्ट थिए नि त, ती थिए नि त, ती पनि थिए।
थिए। ओहो।
र एउटा के हुनसक्छ भनेपछि पार्टीप्रति असन्तुष्ट भएर तपाईँको एक्टिभेट नभएको हुनसक्छ, ती व्यक्तिहरू युवाहरू एक्टिभेट नभएको हुनसक्छ नि त, त्यो सम्भावना हो।
ओहो हो।
अब त्यो ठुलो आवाजको कुरा के हो भनेपछि बाघको हामीहरू कुरा गर्छौँ नि, जब बाघ बुढो हुन्छ या बाघ बिरामी हुन्छ, उसले उसको ठुलो उसले तर्साउने भनेको उसको आवाजले हो कि हो।
ओहो हो। आवाजले हो हो हो। ओहो।
उसले के गर्छ, आवाज चाहिँ बहुत जोरले आवाज निकाल्छ, आवाज निकालेपछि अरू चाहिँ छेउछाउमा नआओस् भन्नेको लागि हो नि त।
अह अह
त्यसले गर्दा यो आवाज पनि त्यही आवाज हो कि एकतिर त्यो हो होइन।
अह अह
तर अर्कोतिर हामी के बुझ्नुपर्छ भनेपछि यी पोलिटिकल पार्टीलाई हामीले मिनिमाइज चाहिँ गर्नु, जुन किसिमले व्यक्तिले मिनिमाइज गर्छन् नि, म चाहिँ मिनिमाइज गर्दैन कि।
अह अह
यिनीहरूको तपाईँको आफ्नो स्ट्रक्चर सङ्गठन छ नि त, वडासम्म गाउँसम्म सङ्गठन छ कि यिनीहरूको, त्यो चाहिँ मिनिमाइज चाहिँ गर्न मिल्दैन फेरि यिनीहरूलाई।
अह छ छ। ओके, अन्त्यमा हामी जाँदा जाँदै एक दुईटा कुराहरू चाहिँ जोड्नै पर्ने हुन्छ। दुईटा छिमेकी राष्ट्रहरूका मुद्दा मिले भने अथवा चीन र भारतका मुद्दा मिले भने हाम्रो देशमा राजा पुनर्स्थापना भए, राजा राजगद्दीमा बसे भने यो अनौठो मान्नु पर्दैन। त्यसो भए।
त्यति सजिलो हुँदैन। एउटा चिज मैले धेरैचोटि इक्जाम्पल दिएको छु कि क्याम्बोडिया र अफगानिस्तानको।
अह अह
लक्कीली क्याम्बोडिया पनि म एक वर्ष बसेँ, काम गर्न पाएँ। अफगानिस्तानमा पनि एक वर्ष काम गर्न पाएँ मैले।
ओ ओ
क्याम्बोडियामा नरोत्तम सिहानुक थियो नि त राजा, उनी त ठुस्केर रिसाएर चीन गएका थिए होइन, हुनसेन प्रधानमन्त्री थिए।
ओ अ
र त्यो बेला अब अन्तर्राष्ट्रिय युएनहरू पनि त्यहाँ छिर्यो, इलेक्सन पनि गराउनु पर्ने, छरछिमेकका ठुलो दबाब, अन्तर्राष्ट्रिय दबाब थेग्नलाई पनि गाह्रो भएपछि, किनकि फेरि शक्ति केन्द्रसँग राम्रो रिलेसन भएको राजा थिए, त्यसले गर्दा जनताले पनि चाहेको, सरकारले पनि चाहेको, उनी गए, राजालाई लिएर आए, राजा स्थापित भए।
अ अ अह
र अहिले हामी हेऱ्यो भने उनका छोरा राजा छन् होइन।
अह
त्यसले गर्दा के हो भनेपछि त्यहाँको सरकार पनि एग्री भयो, जनता पनि एग्री भए होइन। अफगानिस्तानले पनि बसे, अफगानिस्तानमा के भयो भनेपछि यो त्यहाँको सरकार एग्री भयो, करजाई राष्ट्रपति थिए, त्यसपछि विश्वका तिनवटा महाशक्तिहरू त्यही थिए, रसिया र चीन बाहेक तिनवटा महाशक्ति त अफगानिस्तानमा थिए नि त होइन।
अह अह थिए। ओहो ओहो
बेलायत थियो, फ्रान्स थियो र अर्को को थियो भनेपछि अमेरिका थियो।
ओ
यिनीहरूले सरकारसँग कुरा गरे, करजाईलाई जहाजमा चढाए, पठाए राजालाई लिन।
अह
जहिर शाह पनि राजा हुन आइहाले, जहाज चढेर आए।
अह अह अह
तर आएपछि के भइदियो भनेपछि फेरि जुन अफगानिस्तान छ नि, त्यहाँ ट्राइबल चिफहरूले चलाएको देश हो क्या त्यो।
अह अह
त्यहाँका जुन प्रमुखहरू छन् नि, प्रमुखहरू जिर्गा भन्छ, त्यहाँ ट्राइबहरू छ, जिर्गा बेस यो देश हो कि त्यो।
अह अह
उनीहरूले एक्सेप्ट गर्दैन राजालाई।
ए अँ
सरकारले माने तापनि विश्वको तिनवटा महाशक्ति ऊ पनि एग्री छन्, त्यही पनि राजा जहिर शाहलाई स्थापित गर्न सकेनन्।
अह अह अह
अब हामीले हेरेको त्यो पनि हो होइन। र लक्कीले के भयो, मैले धेरैचोटि भनेको छु, त्यहाँ हामी त युएनमा थियौँ, हाम्रा लोकल स्टाफहरूले जहिर यो न्यु इयरको बेला जहिर जुन त्यहाँका युवराज छ नि, जहिर शाहको छोरा, उनले चिफ गेस्ट बोलाएर थिए कि हाम्रो उसमा बोलाएको थिए।
अह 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 अह
र मैले उनलाई उनसँग एकछिन गफ पनि गर्न पाएको थिएँ कि गफ गरेको राजा भनेको राजै हुँदो रहेछ जस्तो लाग्यो मलाई कि त्यो राजा भनेको खास रगत हुँदो रहेछ जस्तो मैले फिल गरेँ।
ए अँ
साह्रै सौम्य, साह्रै भद्र, आँखामा पनि नहेर्ने होइन, बरु मेरै चर्को स्वर होला, तिनी एकदमै सभ्य होइन।
अह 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 अह
त्यसले धेरै कुराहरू मैले सोद्धाखेरि धेरै कुरा उनले पनि क्लियर गरे क्या त्यो कुराहरू, किनकि जनताले एग्री गरिदिएनन् भने उनको पनि त्यही थियो।
ओके, नेपालको वातावरण के देख्नुहुन्छ?
त्यसले गर्दा यहाँ त्यति सजिलो छैन। नेपालमा सबभन्दा पहिला त पोलिटिकल पार्टी एग्री हुनु पर्यो। भोलि दिन के हुनसक्छ, भोलि राजा आउँदैनन्, पोलिटिकल पार्टी एग्री हुँदैनन् भनेपछि भन्न सकिन्न कि भोलि दिन कुनै बेला यस्तो अवस्था आउन सक्छ कि देशकै अस्तित्व सङ्कटमा आइदिएला कहीँ, त्यो बेला सबै पोलिटिकल पार्टीले पनि त्यो रियलाइज गर्न सक्छ नि त।
अह अह
किनकि आज कङ्ग्रेसको एउटा स्ट्यान्ड छ, एमालेको एउटा स्ट्यान्ड छ, अब माओवादी त माओवादी रहेन, त्यो पनि नेकपा
नेकपा समथिङ के समाजवादी के के रह्यो भयो, नेकपा भइहाल्यो।
होइन, नेकपा भइहाल्यो त्यो पनि, अब त नेकपा माओवादी पनि भएन होइन।
ओ हो।
त्यसले गर्दा भोलि दिन कहीँ राष्ट्रको अस्तित्वै सङ्कटमा पऱ्यो भने मलाई के लाग्छ भनेपछि भोलि दिन सबै पार्टी पनि एक ठाउँमा आउन सक्ने अवस्था आउला र
राष्ट्र सङ्कटमा पर्न सक्ने सम्भावना के देख्नुहुन्छ?
सम्भावना छ। त्यो चाहिँ राम्रो देखिरहेको छैन, राष्ट्र सङ्कटमा पर्ने सम्भावना छ। किनकि जुन किसिमले यहाँ आन्दोलनका बेरीहरू उठिरहेछन्, जुन किसिमका असन्तुष्टिहरू छन्, यो जम्मै के देखिरहेको छ भनेपछि तपाईँको यो जब सुरक्षा चुनौतीहरू थपिन्छन् र त्यहाँ ग्यापहरू हुन्छ कि त्यहाँ ग्यापहरू हुन्छ, त्यो ग्यापमा अरूहरू खेल्न खोज्छन्। त्यो खेल्न खोज्ने इक्जाम्पल हामीले अघि पनि कुरा गऱ्यौँ नि, जुन यो टिबेटन सरकारले त्यो बिचमा खेल्ने त, दलाई लामाले त्यो बिचमा खेले नि त होइन।
ओ ओहो हो ओहो
त्यो पछि पश्चिमाहरू तपाईँले स्वीकार गर्नुहोस् नगर्नुहोस् उनीहरूले त्यो बिचमा खेले नि त।
ओहो हो।
त्यसले गर्दाखेरि के हो भनेपछि जति सुरक्षा चुनौती थपिँदै जान्छ नि त्यो बिचमा तपाईँको बाहिरका एक्टरहरूको पनि खेल्ने बढ्दै जान्छ कि। त्यो यस्तै हुँदै गयो भने के हुन्छ भनेपछि जुन यो सुरक्षाका कुराहरू जुन हामीले गऱ्यौँ र जुन यो राष्ट्रका अस्तित्वका जुन कुराहरू गऱ्यौँ नि त्यो पछि सङ्कटमा आउने सम्भावना चाहिँ हुन्छ फेरि त्यो।
ओके, भनेपछि अमेरिकाले मात्रै चाहेर हुनेवाला छैन, भारत र चीनले मात्रै पनि चाहेर हुनेवाला छैन, नेपालका राजनीतिक दलले मात्रै पनि चाहेर हुनेवाला छैन र नेपाली जनताले मात्रै पनि चाहेर हुनेवाला छैन। यी समग्र वस्तुहरू एकै ठाउँमा आएको खण्डमा अथवा भारत र चीन एक ठाउँमा आए र अमेरिकालाई छुट्टै बनाउन खोजियो भने केही न केही हुन सक्छ यो देशमा।
होइन, यो सबभन्दा चिज के बुझ्यो भने चाहिँ यो पनि फेरि कम्प्लिटली सही पनि होइन यो कुरा। फेरि कतिले मान्न सही मान्नु, म किन मान्दैन भने एउटा के हुन्छ भने जब हामी देशभित्रको समस्यालाई हामी नै निप्टाउन खोज्छौँ भनेपछि त्यसलाई फेरि निप्टाइदिन सहयोग गर्नको लागि बाहिर पनि आउँछन् कि।
ओहो हो हो।
कुनै घरमा चारजना दाजुभाइ छन्, चारजना मारामार गर्छन्, झगडा गर्छन् भनेपछि जम्मै छरछिमेकी पञ्चायती गर्न घरभित्र छिर्ने हो नि त।
ओहो हो।
त्यो पछि आफ्ना कुरा पनि लाच्छन् उनीहरूले, थरी थरीका कुराहरू आउँछन्, उनका आफ्ना स्वार्थ पनि लाच्छन्। तर जब दाजुभाइ एक ठाउँमा मिल्न खोज्यो भने छरछिमेकीले पनि त्यसलाई के भन्छ स्ट्रिमिङ गरिदियो, त्यसलाई सहयोग गरिदिन्छन् कि त्यहाँ। त्यसले गर्दा यदि हामी भित्र यदि एक ठाउँमा मिल्न खोज्यौँ भनेपछि त्यो राम्रो पनि हुन्छ। यदि हामीहरू एकअर्कासँग टाउको फोडाफोड गऱ्यौँ, एकअर्कासँग तपाईँको द्वन्द्व गऱ्यौँ भने के हुन्छ भनेपछि बाहिरीहरू आफ्नो स्वार्थमा खेल्न आउँछन्। यो बिचमा ऊ भएको होइन, यो के भन्छ हाम्रो संविधान भन्दाखेरि त्यो बेला के भन्छ 12 बुँदेमा पनि सबले भन्थे नि यो त 12 बुँदे बाहिरबाट आयो। किनकि हामीमा जब एकता नहुँदाखेरि, हामीमा के भन्छ समस्या हुँदाखेरि चिज त बाहिरबाट आउँदो रहेछ नि त, बाहिर हुँदो रहेछ नि त।
ओहो
र त्यो बेलाको प्रधानमन्त्री यस संविधान आउँदाखेरि जारी हुँदाखेरि पनि प्रधानमन्त्रीले भन्नुभएको नि सुशील कोइरालाले, यो हिन्दू कसरी हट्यो मलाई पनि थाहा भएन भन्नुभएको होइन हो।
ओहो ओहो भन्नुभएको थियो, सुशील कोइरालाले भनेको।
हो, त्यसले गर्दाखेरि के छ भनेपछि यो हिन्दीमा भन्छ नि भाइ या भाइ फुटे गवार लुटे भन्छ कि। यहाँ यदि हामीहरू फुट्यो भने त्यसको फेरि के हुन्छ भनेपछि समस्या पनि हामीले झेल्नुपर्ने हुन्छ। हामी मिल्यौँ भने बरु बाहिरका पनि के छन् भनेपछि उनीहरू पनि सहयोग गर्न आउँछन् र हामीहरूकै स्वार्थमा मिल्छौँ हामीहरू कै कुराहरू प्राथमिकतामा हुन्छन्। यदि हामीहरू फुट्यौँ भनेपछि के हुन्छ भनेपछि प्राथमिकता पनि बाहिरले सेट गर्छन् फेरि।
अहिलेका राजनीतिक दल, अहिलेका शीर्ष नेताहरू मिल्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
त्यति उ देखिरहेको छैन मैले। यो राजनीतिक दलका केही स्वार्थहरूमा उनीहरू मिल्लान् होइन, तर दलभित्र पनि तपाईँको अब कति दलमा त्यो कुराहरू खुलेर आएछन्, कति दलमा तपाईँको त्यो कुराहरू खुलेर आइरहेको छैनन्। जस्तै एमाले भित्र पनि त असन्तुष्टि छ नि त, तर त्यो पार्टीको स्ट्रक्चरले गर्दा करिब करिब केपी ओलीको विरोधमा कोही जान देखिरहेको छैन। तर कङ्ग्रेसमा त ठुलो विद्रोह भइरहेछ त्यहाँ।
ओहो हो हो
त्यो विद्रोहले कहाँ लिएर जाने हो? किनकि दुई ठाउँमा त मैले हेरेँ उहाँले बोलेको, डाक्टर शेखर कोइरालाले पार्टी नै फुट्ने हो कि टाइपको कुरा गर्नुभयो उहाँले त।
ओहो हो हो।
उहाँले नफोडे तापनि करिब करिब त्यो अवस्था आइसकेछ जस्तो कुरा गर्नुभयो नि त होइन। त्यहाँ त्यसले गर्दाखेरि के हो भनेपछि अब यस्तो अवस्था भयो भने के हुन्छ भनेपछि यसले चाहिँ कसैले पनि राम्रो गर्दैन त, पार्टीले पनि राम्रो गर्दैन, राष्ट्रले पनि राम्रो गर्दैन यसले।
यिनीहरूको बुद्धि पलाउनु पर्यो।
हो, यो किनकि यो भित्री कुरालाई चाहिँ आफै मिलाउनु पर्यो नि त। त्यसले गर्दा हामीले मैले पटक पटक भन्दै आएको के भनेपछि यो सरकारको पनि एउटा दायित्व छ कि सरकारले एक्लै इलेक्सनमा जान्छु इलेक्सनमा जाने भनेर हुँदैन नि त। जति पनि स्टेक होल्डर छ त्यसलाई कन्भिन्स गर्नु पर्यो, त्यसलाई एउटा फुटिङमा लिएर आउनु पर्यो। र जुन बाहिरका पनि जुन अरू दलहरू पनि छन् जो आफ्नो जिद्दी गरेर बसेका, उनले पनि के बुझ्यो हुन्छ भनेपछि भोलि दिन सबै आफ्नो आफ्नो मेरै गोरुको 12 टक्का भन्न थाल्यो भने के हुन्छ भनेपछि यसले द्वन्द्व निम्ताउँछ कि यसले झन् द्वन्द्व निम्ताउँछ, झन् द्वन्द्व हुन्छ। द्वन्द्व भएपछि के हुन्छ, जुन हामीले अघि कुरा गऱ्यौँ नि, बाहिरका शक्तिहरूले खेल्न पाउँछन् फेरि।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।